टु बी अनेस्ट हुनुहोस्, तपाईँहरूको एलायन्स पार्टी हो, तपाईँहरूको पार्टनर पार्टी हो, त तपाईँहरूको माथि नै उहाँले विश्वास नगरेको हो। तपाईँहरूको मेन्डेट नपाउनु कारणले गर्दा उहाँ सोच्यो कि यिनीहरू फेतुलो पार्टी हो, यिनीहरूलाई के यिनीहरू कुरा के राख्नु भनेर, त्यसै कारणले उहाँले
यसै कारण एक हुनुपर्छ। त्यो you may be right, you may be right, your perspective of thinking may be right कि हामी नै एक छैनौँ, पहाडमा फ्र्याक्चर्ड म्यान्डेट छ।
है त्यो हुनसक्छ। मतलब काहीँ न काहीँ लिडरसिप फेलियरै देख्छ यो, काहीँ न काहीँ लिडरसिप फेलियर छ होइन, काहीँ न काहीँ लिडरसिप फेलियर छ कि छैन?
एक्ज्याक्टली होइन, फेलियरको कुरा नगर्नुहोस् न, लिडरसिप फेलियर, पोलिसी फेलियरको कुरा नगर्नुहोस् न, युनिटीको कुरा गर्नुहोस्।
हो।
हामी अन्त जेलेको त्यही बनायो। दिल्लीले के कुन चस्माले हेरिरहेको छ? दिल्लीले त अब डिभाइड एन्ड प्ले गर्छ। सत्ताले त जहिले पनि divide and rule and divide and play गर्छ। उसले हेऱ्यो, मेजर पोलिटिकल पार्टी त अनित थापाज्यूको, ऊ अर्कैपट्टि दुगुरिरहेको छ। ऊ कलकत्ता सेन्ट्रिक हो, डेभलपमेन्ट सेन्ट्रिक हो। तर डेभलपमेन्टकै कुरा गर्दाखेरि के भयो त?
के भयो त?
पहाडमा के चाहिँ डेभलप गर्नु सक्यो? मेन कोर उसको आइडियोलोजी नै डेभलपमेन्ट र शान्ति हो। तर के भयो डेभलपमेन्ट? टुरिज्म त चलाउनु सकेन, होइन? दार्जिलिङ पहाडमा टुरिज्म त सिलगढीमा फ्यान नबेच्नु सकेको जस्तो हो, त्यो त एसी नबेच्नु सकेको जस्तो। राजनीति भनेको चाहिँ एस्किमोलाई चाहिँ आइसक्रिम बेच्ने चाहिँ त्यो पोलिटिसियन हो। एस्किमोलाई पनि आइसक्रिम बेच्नु सक्नुपर्छ। सारा डेजर्टमा त पानीको बोतल र आइसक्रिम त इजिली बिक्री हुन्छ नि, गरम छ नि।
गरम छ भने
तर टुरिज्मको सेन्टर विश्वले मानेको queen of hills Darjeeling tourism industry easily चलाउनु सक्ने हो नि त। एउटा प्रपर पोलिसी चाहिँ त्यो त उहाँले चलाउनु सकेन।
त जनताले म्यान्डेट दिएर उहाँ राखेको छ,
उहाँले म्यान्डेट दियो एउटा, त्यो उसको त्यो छ।
फेलियर भइरहेछ।
अरू साथीहरूको के छ भने एक दुईजना साथीहरूको छ अब प्रतिशोधमा कि हामी राल चुहाइराखेको थियौँ जिटिएको लागि, त्यहाँ बस्नु सकेन, हामीले अलिकति एफर्टले यता म्युनिसिपालिटी पनि थियो, त्यो पनि हाम्रो हातबाट गयो। उनीहरूको प्रतिशोध रिभेन्जको भावना खालि छ। एउटा रिभेन्जको भावनाले अनित थापालाई हटाएर उनीहरू बस्ने दौ खाली छ। गोर्खाल्यान्ड भन्ने उनीहरूको न त पोलिटिकल एजेन्डै हो, न त कन्स्टिट्युसनमै छ, न गोर्खा भन्ने उनीहरूको पार्टीको नाममै छ। उनीहरू यति हो कि हामी सत्तामा आउने र अर्को हाम्रो चाहियो कालो झन्डा चाहिँ युनिटी चाहियो, unity in action, unity in action.
होइन, ठिकै छ, सत्ता ल ठिकै छ। होइन, अरूको कसकोबाट युनिटी चाहियो तपाईँको? होइन, एक युनिटी चाहियो जसले चाहिँ हाम्रो पार्टीले, यता सुन्नुहोस्, यता सुन्नुहोस् न, होइन होइन होइन, तपाईँलाई युनिटी चाहियो, होइन, तपाईँलाई युनिटी चाहियो।
हामी एक भएर चाहिँ दिल्लीलाई देखाउनुपर्छ कि गोर्खा चाहिँ खुसी छैन, Gorkha is not happy.
Gorkha त कहिले खुसी थिएन नि त, गोर्खा त खुसी तबै हुन्छ जब गोर्खाको आकाङ्क्षा पुरा हुन्छ।
कम्पल्सनमा पोलिटिक्स अफ हेर्नुहोस्, this is यहाँनिर पोलिटिक्स अफ कम्पल्सन छ, कम्पल्सन, पोलिटिक्स अफ कन्भिनियन्स होइन नि। कन्भिनियन्टली बिचरा अनित थापाले प्रजातान्त्रिकले गरेको पनि होइन नि त, एउटा कम्पल्सन छ नि त उसको पनि, बुझ्नु भएन? उसले रहरले त्यो उसलाई थाहा छ कतिको काँडाको मुकुट लाएर बसिरहेको छ अनित थापा, काँडाको मुकुट उसलाई बिजाको, विमल गुरुङले पनि काँडाको मुकुटै लगाएको, सुभाष घिसिङले पनि काँडाको मुकुट लगाएकै हो।
काँडाको मुकुटलाई त अहिले मन घिसिङ र निरो जिम्बाले चाहिँ काँडाको मुकुट लगाएको छैन, उहाँले चाहिँ एकदम फर्को मुकुट लगाइरहेछ,
होइन, कसले भन्यो? हामीले त मुकुट लाउने मौकै पाएको छैन, मौका पाएको छैन।
पाएको छैन, जनताले अपर्च्युनिटी दिएकै छैन।